समादरणीय सज्जनहरू, आजको बसाइमा हामी भाग्य भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्न लागिरहेका छौँ। विशेष त कुनै पनि जातकको कुण्डलीलाई कसरी अध्ययन गरिन्छ, कसरी कुनै पनि जातकको भविष्य हेरिन्छ ज्योतिषको माध्यमबाट भनेर हामी सिकिरहेका छौँ। आजको बसाइमा हामी अत्यन्त महत्त्वपूर्ण भाव नवम भाव, जहाँबाट हाम्रो भाग्यको कुराहरू हेरिन्छ, जहाँबाट हाम्रो पिताको कुराहरू हेरिन्छ र जहाँबाट हामीलाई चाहिँ ईश्वरीय कृपाको कुराहरू अत्यन्त सूक्ष्म र सटिक तरिकाले हेर्ने गरिन्छ। शास्त्रहरूमा बताइन्छ कुनै पनि व्यक्तिले कर्म गरेरै सम्पूर्ण चिजहरू प्राप्त गर्न, उच्च सफलता प्राप्त गर्नको लागि अत्यन्त कठिन हुन्छ। त्यही भएर व्यक्तिले थोरै कर्म गर्दा पनि यदि श्रेष्ठ सफलता प्राप्त गर्छ भने त्यो व्यक्तिलाई ईश्वरीय कृपा निश्चित रूपमा प्राप्त भएको हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, यदि कसैको चाहिँ भाग्य भाव नवम भावमा यदि शुभ ग्रह बसिदिएको छ अथवा बलवान भएर चाहिँ भाग्येश ग्रह बसेको छ अथवा लग्नेश ग्रह चाहिँ भाग्य भावमा आएर बसेको छ अथवा आम्दानीको भावको मालिक चाहिँ भाग्यसँग लिङ्क बनाएको छ कि अथवा धनको भावको मालिक गएर भाग्यमा गएर बसेको छ, व्यक्तिलाई विभिन्न तरिकाले चाहिँ एउटा श्रेष्ठ धनवान हुने योगहरू पनि बन्ने हुन्छ। र विशेष त चाहिँ लग्नेश भाग्य भावमा गएर बस्दा व्यक्ति अत्यन्त धार्मिक र अत्यन्त ज्ञानी पनि देख्न सकिन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, धर्मको भावको रूपमा पनि हामीले नवम भावलाई लिने गर्दछौँ। त्यसले गर्दा विशेष त भनिन्छ नि, कुनै पनि व्यक्तिलाई ईश्वरीय कृपा भयो भने अथवा ठुला बडाहरूको आशीर्वाद भयो भने त्यो व्यक्तिले उन्नति प्रगति गर्छ श्रेष्ठ भनेर हामीले सुनेका छौँ। तर सज्जनहरू, जब कुनै पनि व्यक्तिलाई कसैले श्राप दियो भने त्यसको अधोगति पनि हुन्छ, त्यसको पतन पनि निश्चित रूपमा हुन्छ। त्यही कारणले गर्दा यदि व्यक्तिको नवम भाव पीडित भयो र अशुभ अवस्थामा बस्यो अथवा अशुभ भावेशहरू प्लानेटहरू आएर चाहिँ नवम भावमा गएर बस्यो भने व्यक्ति चाहिँ धर्मलाई चाहिँ छाड्ने खालको र धर्मलाई परिवर्तन गर्ने खालको, आफ्नो चाहिँ पिता पुर्खाको विरासतलाई चाहिँ त्याग गर्ने खालको चाहिँ एउटा त्यस्तो अत्यन्त कुत्सित कर्मतिर व्यक्ति चाहिँ लाग्ने हुन्छ। त्यसले गर्दा तपाईँ हाम्रो कुण्डलीमा चाहिँ भाग्य भाव कस्तो अवस्थामा बसेको छ, भाग्य भाव चाहिँ शुभ प्रभावमा छ कि छैन भन्ने कुराहरू विशेष त हामी आजको बसाइमा सटिक रूपमा जान्ने प्रयास गर्नेछौँ। विशेष त नवम भावबाट के के कुराहरू हेरिन्छ भन्ने कुरा हामी अध्ययन गरिरहेका छौँ। त्यसले गर्दा विशेष त सम्पूर्ण ग्रहहरूले कुन कुन लग्नमा कुन कुन ग्रहहरूले भाग्य भावमा बस्दा कस्तो फल दिन्छ भनेर जान्नको लागि त लामो अध्ययन गर्नुपर्ने हुन्छ, लामो भिडियो हुन्छ। त्यसले गर्दा विशेष त म अगाडि कुन भावको मालिकले कुन भावमा कसरी काम गर्छ भन्ने कुरा त हजुरहरूलाई बताइहाल्छु। आजको बसाइमा हामी विशेष त यो भावको कारकत्व के के हो, यो भावमा बसेको ग्रहले चाहिँ कुन कुन कुरालाई प्रभावित पार्छ भन्ने कुराहरू विशेष रूपमा आजको बसाइमा अध्ययन गर्नेछौँ। विशेष त कुनै पनि भावको विवेचना गर्नको लागि, कुनै पनि भावको फल बताउनको लागि सर्वप्रथम हामीलाई त्यो भावको बारेमा जान्नुपर्ने हुन्छ, तत्पश्चात त्यो भावेशको बारेमा जान्नुपर्ने हुन्छ र तत्पश्चात त्यो भावको कारक ग्रह चाहिँ कुन हो भन्ने कुराहरू सटिक रूपमा जान्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त नवम भावलाई धर्मको भाव भनिन्छ र यो भावमा चाहिँ बृहस्पति ग्रहलाई चाहिँ कारक ग्रह मानिन्छ। धर्म र अध्यात्मको कारक चाहिँ बृहस्पति ग्रह भएकोले यदि बृहस्पति चाहिँ यो भावमा छ भने त्यसलाई चाहिँ श्रेष्ठ अवस्था मानिन्छ भने यदि कसैको चाहिँ पिता को बारेमा जान्न पर्यो अथवा पितासँगको सम्बन्धको बारेमा जान्न पर्यो भने पनि पिताको लागि चाहिँ विशेष सूर्य ग्रहलाई चाहिँ यो भावको कारक ग्रह मान्ने गरिन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष त हामीले कुन भाव कारक हुन्छ, कुन ग्रह चाहिँ यो भावमा कारक हुन्छ भन्ने कुरा त अगाडि अध्ययन गरिसकेकै छौँ। आजको बसाइमा हामी विशेष यो भावलाई सम्झिने प्रयास गर्नेछौँ, अत्यन्त सूक्ष्म र सटिक तरिकाले सम्झिने प्रयास गर्नेछौँ र पश्चात कुन भावको मालिक चाहिँ भाग्य भावमा गएर लिङ्क भयो भने त्यसको परिणाम चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। त्यसले गर्दा समादरणीय सज्जनहरू, भाग्य भनेकै के हो त भन्दा कुनै पनि व्यक्तिले प्रयत्न गरेको भन्दा बढी चिज कसैलाई प्राप्त हुन्छ भने त्यो व्यक्तिलाई चाहिँ ईश्वरीय कृपा र भाग्य मानी भनेर हामीले जान्नुपर्ने हुन्छ। भाग्यको साथ नहुने भने कुनै पनि व्यक्ति चाहिँ एकैचोटि सर्वश्रेष्ठ धनवान अथवा सर्वश्रेष्ठ ज्ञानी बन्नको लागि कठिनाइ हुन्छ। किनभने एउटै विद्यालयमा समान पुस्तक पढेर एउटै शिक्षकले पढाएका विद्यार्थीहरू पनि चाहिँ कुनै एकदम श्रेष्ठ ज्ञानी हुन्छन् त कुनै चाहिँ नि अत्यन्त मूर्ख हुन्छन्। यसको मतलब के हो भने उनीहरूभित्र चाहिँ एउटा कृपा, एउटा चाहिँ दियो भित्र ऊभित्र तेल छ भने बाहिरबाट सरले बालिदिने भनेको त केवल लाइटर मात्रै हो, सलाई मात्रै बालिदिने हो। जब व्यक्तिको भित्र तेल रहन्छ तबसम्म त्यो दियो कदापि निम्नेवाला छैन। त्यस्तै व्यक्तिको भित्र चाहिँ ईश्वरीय कृपा र धर्मको चाहिँ प्रारब्ध कर्मको चाहिँ उसको शुभ कर्म जबसम्म तेलको रूपमा रहन्छ तबसम्म व्यक्ति उन्नति प्रगति गरेर शिखरमा पुग्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर नवम भावलाई हामीले चाहिँ कुल परम्पराको भाव भनेर पनि जान्न पर्ने हुन्छ। विशेष त यहाँबाट चाहिँ पिता हेरिन्छ, पिता मात्रै नभएर यहाँबाट पितृहरू पनि हेरिन्छ, आफ्नो चाहिँ बाउबाजेहरू पनि हेरिन्छ। किनभने धर्म भनेकै हाम्रा चाहिँ पिता पुर्खाहरू हुन्, हाम्रो इतिहास हो र हाम्रो चाहिँ पुरातन एउटा सनातन सभ्यताको बारेमा पनि हामीले विशेष रूपमा नवम भावबाट हेरिन्छ। तर हामीले यो होइन कि हामीले विशेष त हिन्दू धर्मको व्यक्तिले मात्रै चाहिँ कुण्डलीबाट चाहिँ उसको केवल सनातन धर्मको मात्रै कुरा गरिन्छ भन्ने कुरा चाहिँ होइन। कुनै पनि जातकको, किनभने प्लानेट भनेको सबै व्यक्तिहरूको लागि हो, सबै धर्म मान्ने मान्छेहरूका लागि। सूर्यले केवल सनातनीलाई मात्रै प्रकाश दिन्छ भन्ने होइन नि। सूर्यले त सम्पूर्ण धर्म मान्ने सिखलाई, जैनलाई, बुद्धिस्टलाई, क्रिस्चियनलाई, मुस्लिमलाई, सम्पूर्ण धर्म मान्ने व्यक्तिहरूलाई सूर्यले समान रूपमा प्रकाश दिन्छ। त्यसले गर्दा ग्रहहरूको प्रभाव पनि सम्पूर्ण व्यक्तिहरूका लागि समान रूपमा पर्ने हुन्छ। त्यसले गर्दा सम्पूर्ण धर्ममा जन्मेका व्यक्तिहरूका लागि उनीहरूको भाग्य र उनीहरूको धर्म, आफ्नो आफ्नो धर्म, व्यक्तिले धर्मलाई मान्छ कि मान्दैन, एउटा चाहिँ मुसलमानले चाहिँ गएर सनातन धर्मलाई मान्छ कि मान्दैन भनेर उसको नवम भावलाई हामीले हेर्न हुँदैन। त्यो व्यक्तिले चाहिँ धर्मलाई मान्छ कि मान्दैन भन्नुको मतलब त्यसले आफ्नो जुन मुसलमान छ उसले चाहिँ आफ्नो कुरानलाई पढ्छ कि पढ्दैन र चाहिँ उसले बाइबललाई पढ्छ कि पढ्दैन, एउटा चाहिँ क्रिस्चियनले बाइबललाई पढ्छ कि पढ्दैन। यसरी चाहिँ हामीले विशेष गरेर त्यो विषयवस्तुहरूको जानकारी चाहिँ हामीले नवम भावबाट प्राप्त गर्न सक्छौँ। र विशेष त आफ्नो धर्म कुल परम्पराभन्दा त्यसको चाहिँ नि अपोजिट, त्यसको विपरीत दिशामा व्यक्तिले पाइला चाल्छ कि चाल्दैन जस्ता विषयवस्तुहरू पनि र आफ्नो चाहिँ पिताहरूलाई सत्कार गर्छ कि गर्दैन जस्ता विषय वस्तुहरू हामीले सटिक रूपमा नवम भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कुल परम्परा, व्यक्ति चाहिँ नि कुल परम्परालाई मान्छ, बिलिभ गर्छ कि अथवा कुल परम्परालाई नाश गर्ने खालको स्थिति हुन्छ। भन्नुको मतलब यदि नवम भाव पीडित भयो र अशुभ ग्रहहरूको प्रभावमा आएर बस्यो र नवम भावको चाहिँ स्वामी ग्रह पनि पीडित भएर बस्यो र यदि बृहस्पति ग्रह पनि कमजोर छ भने व्यक्तिले धर्मलाई चाहिँ नमान्ने स्थितिहरू पनि देखिन्छ। व्यक्ति चाहिँ धर्मलाई त्याग गर्ने स्थिति र परिवर्तन गर्ने स्थितिहरू पनि हामीले अक्सर देखिन्छ। धेरै जस्तो धर्म परिवर्तन गर्ने व्यक्तिहरूको कुण्डलीमा चाहिँ नवम भाव अत्यन्त पीडित भएको अवस्थामा अथवा चाहिँ त्यो चाहिँ विपरीत धर्म राहु जस्तो ग्रहहरू गएर बस्नु र बस्नु मात्रै होइन, अरू पनि अशुभ ग्रहहरूले चाहिँ त्यसलाई प्रभाव पारेको खण्डमा चाहिँ व्यक्ति चाहिँ विपरीत धर्मतिर आसक्ति राख्ने प्रकृतिको चाहिँ निश्चित रूपमा हुने गर्दछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, द्वितीय कुरा गरौँ धार्मिक ज्ञान र कर्म। अब धार्मिक ज्ञानको कुरा गर्नुपर्दा विशेष त व्यक्तिले चाहिँ नि एउटा आफ्नो चाहिँ नि कुल परम्परागत ज्ञानको चाहिँ नि कुराहरू पनि गरिन्छ र विशेष त शास्त्रहरू, आफ्नो चाहिँ धार्मिक ग्रन्थहरू, आफ्नो इतिहासको कुराहरू चाहिँ उसले ईश्वरीय तत्त्वको बारेमा, एउटा सुप्रिम पावरको बारेमा व्यक्ति चाहिँ कतिको समर्पित हुन्छ, कतिको आस्तिक हुन्छ भन्ने जस्ता विषयवस्तुहरू पनि हामीले नवम भावबाट नै अध्ययन गर्छौँ। र विशेष त धार्मिक ग्रन्थहरू अध्ययन गर्छ कि गर्दैन व्यक्ति। कतिपय व्यक्तिहरू हुन्छन् नि जो चाहिँ नि प्रोफेसनल्ली जुनसुकै काम गरे पनि उसले चाहिँ नि उनीहरूले समय मिल्दाखेरि धार्मिक कथाहरू सुन्ने, प्रवचनहरू सुन्ने, गीतालाई पढ्ने, भागवतलाई पढ्ने अथवा चाहिँ कुरान पढ्ने, बाइबल पढ्ने, विभिन्न चाहिँ नि आफ्नो आफ्नो पन्थ र आफ्नो आफ्नो सब सम्प्रदाय र परम्परा अनुसार व्यक्तिहरूले चाहिँ धर्मलाई मान्छन् कि मान्दैनन् भन्ने विषयवस्तुहरू पनि हामीले चाहिँ यो नवम भावबाट नै अध्ययन गर्छौँ भने अब कर्मको कुरा, धार्मिक कर्म भनेको के हो त, धर्म भनेको के हो त भन्दा विशेष त सत्य, शौच, दया र दानको कुराहरूलाई एउटा चाहिँ नि धर्मका चाहिँ चरणहरू मानिन्छ। त्यसले गर्दा व्यक्तिले कतिको चाहिँ नि दया गर्छ, प्राणीहरूलाई कतिको दया गर्छ र व्यक्ति कतिको ईश्वरमा चाहिँ आस्था राख्छ, व्यक्ति कतिको चाहिँ अनुशासन, तपस्या भनेकै अनुशासनमा बस्नु हो, व्यक्ति अनुशासनमा बस्छ कि बस्दैन। र दान भनेको के हो, त्यागको कुराहरू हो। त्यसले गर्दा विशेष त जसरी ईश्वरले हामीलाई यो शरीर दिनुभएको छ, हेर्नलाई आँखा दिनुभएको छ, हिँड्नलाई खुट्टा दिनुभएको छ र भित्र एउटा चेतना दिएर हामीलाई सञ्चालन गर्नुभएको छ भने पछाडि हामीलाई सम्पूर्ण कृपाले नै हाम्रो शरीर प्राप्त भएको छ भने पछाडि अब हामीले हातले अथवा मनले अथवा बाणीले कसैलाई सेवा गर्छौँ कि गर्दैनौँ? यदि त्यो गर्छौँ भने हामी चाहिँ कतै न कतै हामी धार्मिक छौँ। कुनै टीका चन्दन लगाएर र चाहिँ माला झोली बोकेर मात्रै व्यक्ति चाहिँ धार्मिक हुँदैन। त्यसले गर्दा विशेष त व्यक्तिको चाहिँ नवम भाव बलवान भएको खण्डमा व्यक्ति चाहिँ धार्मिक हुने स्थितिहरू पनि देखिन्छ र विशेष त धार्मिक क्रियाकलाप कर्महरू, तीर्थयात्राहरू गर्ने, धार्मिक चाहिँ यज्ञ अनुष्ठानहरू गर्ने र चाहिँ त्यस्तो एकदम शुभ कर्महरूतिर एकदम व्यक्ति चाहिँ जिज्ञासु हुने कुराहरू हामीले विशेष त नवम भावबाट अध्ययन गर्छौँ। भाग्यको कुराहरू मैले गरिहालेँ। विशेष त भाग्यको प्रसङ्ग त धेरैतिर आउँछ। महाभारतमा चाहिँ स्वयं द्रौपदीलाई चाहिँ कुन्ती माताले भन्नुहुन्छ, तिमीले चाहिँ नाति जन्माउँदाखेरि चाहिँ भाग्यमानी जन्माउनु भनेर आशीर्वाद दिनुहुन्छ। किन त भन्दा कुन्तीका छोराहरू युधिष्ठिर जस्तो ज्ञानी हुनुहुन्थ्यो, भीम जस्तो चाहिँ बलवान गदाधारी चाहिँ भीम जस्तो बलवान पुत्र पनि थिए र अर्जुन जस्तो अत्यन्त ज्ञानी, नकुल र सहदेव जस्ता चाहिँ अत्यन्त शिष्टाचारी पुत्रहरू थिए। तथापि कुन्तीलाई जुन प्रकारको सङ्कट पर्यो र पाण्डवलाई जुन प्रकारको सङ्कट पर्यो त्यस्तो सङ्कट सायदै कसैलाई परेन होला। त्यसले गर्दा उनले आफ्नी बुहारीलाई चाहिँ नि आशीर्वाद दिँदा के भन्छन् भने भाग्यवन्तम प्रसुएथा न बलम न च पौरुषम भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। समादरणीय सज्जनहरू, कुन्तीले के बताउँछिन् भने तिमीले सन्तान जन्माउँदाखेरि चाहिँ ज्ञानी पनि होइन र बलवान पनि होइन, तिमीले चाहिँ अत्यन्त भाग्यवन्तम प्रसुएथा न विद्या न च पौरुषम, ज्ञानी पनि होइन र पुरुषार्थी पनि होइन, किनभने भाग्यम फलति सर्वत्र, जब तिमीलाई अप्ठ्यारो पर्छ, जब तिमीलाई चाहिँ कसैले चाहिँ अत्यन्त कष्ट दिन्छ, त्यतिखेर तिमीलाई तिम्रो भाग्यले नै उठाउने काम गर्दछ। मेरा चाहिँ युधिष्ठिर जस्ता चाहिँ छोरा भए र चाहिँ अर्जुन जस्ता सन्तान भए, तथापि मैले विपद प्राप्त गरेँ, कष्ट प्राप्त गरेँ भनेर कुन्ती माताले बताउनुहुन्छ। भन्नुको मतलब कतै न कतै भाग्य भनेको हामीले हिजो गरेको कर्मलाई नै भाग्य भनिन्छ। भाग्य भनेको कुनै नौलो चिज होइन। भाग्यमा विश्वास गर्नु हुँदैन भन्नुको मतलब त्यो मूर्खता हो, किनभने भाग्य भनेको हिजो हामीले गरेकै कर्मलाई भाग्य भनिन्छ। त्यसले गर्दा आफैले गरेको शुभ कर्ममा तपाईँ विश्वास राख्नुहुन्न भने तपाईँले चाहिँ कसरी अगाडि बढ्न सक्नुहुन्छ र कसरी श्रेष्ठ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दा भाग्य भनेको कुनै चाहिँ नि एउटा कसैले चाहिँ त्यत्तिकै फोकट्या गरिदिने चिज होइन। ईश्वरले पनि केवल हामीले गरेको शुभ कर्मको क्यालकुलेसन गरेर हामीलाई चाहिँ त्यसको परिणामको रूपमा चाहिँ भाग्यको माध्यमबाट दिने हो। त्यही हामीले गरेको कर्मको फललाई नै भाग्य भनेर बताइन्छ। त्यसले गर्दा विशेष त हामीलाई चाहिँ भाग्यबाट चाहिँ नि व्यक्तिले चाहिँ कतिको जीवनमा कृपाहरू प्राप्त गर्छ भन्ने विषयवस्तुहरू पनि हामीले नवम भावबाट अध्ययन गर्छौँ। विशेष त पिताको कुराहरू हामीले धर्म भनेकै पिता भनेर मानिन्छ। पिता धर्म, पिता कर्म, पिता हि परमम तप भनेर मानिन्छ शास्त्रहरूमा। भन्नुको मतलब व्यक्तिले चाहिँ नि आफ्नो पिताको मार्गदर्शनलाई कतिको फलो गर्छ, पितालाई कतिको रेस्पेक्ट गर्छ, पिताद्वारै प्राप्त भएको यो शरीर लिएर उसले पिताप्रति कतिको समर्पित हुन्छ। किनभने सर्वदेवमय पिता भनेर शास्त्रमा बताइएको छ। पिता भनेको सम्पूर्ण देवतामय हुनुहुन्छ र सर्वतीर्थमयी माता भनेर बताइएको छ। आमा भनेको सर्वतीर्थमयी हुनुहुन्छ। त्यसले गर्दा सम्पूर्ण देवतामय पिता र सम्पूर्ण तीर्थमय मातालाई व्यक्तिले मान्छ कि मान्दैन, सत्कार गर्छ कि गर्दैन भन्ने कुराहरू पनि हामीले नवम भावबाट हेर्छौँ। व्यक्ति पिताको गरेको कार्यलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने कुराहरू, पितालाई आदर गर्छ कि गर्दैन, पिताको अवस्था कस्तो हुन्छ, सम्पूर्ण विषयवस्तुहरू हामीले नवम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। अब गुरुको कुरा गर्नुपर्दा विशेष त गुरु कृपा, गुरु ज्ञानको लागि विशेष हामीले नवम भावबाट अध्ययन गर्छौँ। गुरु भनेको केवल चाहिँ हामीलाई स्कुलमा, विद्यालयमा शिक्षा दिने मात्रै गुरु होइन, विशेष त हाम्रो जीवनमा सही मार्ग निर्देशन दिने सम्पूर्ण व्यक्तिहरू चाहिँ गुरुको रूपमा चाहिँ हामीले प्राप्त गर्ने हुन्छौँ। त्यसले गर्दा यदि कुनै पनि व्यक्तिको नवम भाव पीडित छ भने त्यो व्यक्तिलाई चाहिँ आफ्नो जीवन अत्यन्त विषम स्थितिमा परेको बेला उसलाई मार्गदर्शन दिने, सही चाहिँ उसलाई गन्तव्य बताइदिने खालको व्यक्तिहरू जीवनमा आइपर्छन् कि पर्दैनन् भन्ने जस्ता विषयवस्तुहरू पनि हामीले नवम भावबाट अध्ययन गर्छौँ। त्यसले गर्दा यो नवम भावमा बताइने गुरु भनेको केवल चाहिँ हामीलाई गायत्री दिने गुरु मात्रै नभएर र केवल हामीलाई चाहिँ पुराण सुनाउने गुरु मात्रै नभएर हाम्रो जीवनमा चाहिँ विषम स्थितिमा अथवा सही ज्ञान मार्ग निर्देशन दिएर हाम्रो जीवनलाई कतै न कतै मोक्षको मार्गमा अथवा कतै न कतै अनुशासनको मार्गमा प्रेरित गर्ने सम्पूर्ण व्यक्तिहरूलाई गुरुको संज्ञा दिइन्छ। त्यसले गर्दा ती गुरुहरूको चाहिँ नि व्यक्तिको जीवनमा कृपा रहन्छ कि रहँदैन, आशीर्वाद रहन्छ कि रहँदैन, किनभने आशीर्वाद भन्दा ठुलो त्यो संसारमा केही पनि छैन। महाभारतको युद्ध हुँदाखेरि एकतिर अर्जुन र एकतिर दुर्योधन भगवान कृष्णको सामनेमा गएर चाहिँ आशीर्वाद लिनको लागि गए, तर चाहिँ दुर्योधनले भगवानसँग चाहिँ नि चतुरङ्गिणी सेना चाहिँ एउटा अपेक्षा राख्यो भने केवल अर्जुनले चाहिँ भगवान कृष्ण मात्रै, जो चाहिँ शस्त्र अस्त्र पनि नचलाइकन केवल तटस्थ भएर बस्ने भनेर भन्दा पनि अर्जुनले चाहिँ भगवान कृष्णलाई नै रोज्नुहुन्छ। किन त भन्दा कृष्ण हुनु भनेको कृष्ण आफ्नो चाहिँ पक्षमा हुनुभयो भने कृष्णले आशीर्वाद दिनुहुन्छ र आशीर्वाद भन्दा ठुलो यो संसारमा केही पनि छैन। अब त्यसको परिणामको रूपमा चाहिँ दुर्योधनले चतुरङ्गिनी सेना प्राप्त गरेर पनि उसले चाहिँ नि पराजित हुनु पर्यो र अर्जुनले केवल चाहिँ भगवान कृष्णको आशीर्वाद साथमा लिएर युद्ध गर्दा उनको चाहिँ नि जित भयो। त्यसले गर्दा विशेष त जीवनमा आशीर्वाद भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा व्यक्तिको जीवनमा आशीर्वाद प्राप्त हुन्छ कि हुँदैन भन्ने अत्यन्त सटिक र सूक्ष्म अध्ययन पनि हामीले नवम भावबाट नै गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले विशेष गरेर चाहिँ अनुशासनको कुराहरू, व्यक्ति अनुशासनमा रहन्छ कि रहँदैन, किनभने आफ्नो जसले जुन व्यक्तिले धर्मलाई मान्छ, पिता पुर्खालाई मान्छ र एउटा आध्यात्मिक मार्गमा लागेको छ त्यो व्यक्ति पक्कै पनि अनुशासित हुन्छ। यदि नवम भाव पीडित छ, अशुभ ग्रहको प्रभावमा गएर बसेको छ भने व्यक्ति चाहिँ नि आफ्नो धर्म परम्परा र अनुशासनबाट पतन भएर अगाडि बढ्ने हुन्छ। भगवत कृपाको कुराहरू पनि मैले गरिहालेँ। एउटा चाहिँ व्यक्तिले परिश्रम गरेको भन्दा माथि कुनै पनि श्रेष्ठ सफलता दिन्छ भने त्यो केवल भाग्यले दिन्छ, त्यो भाग्यलाई नै कृपाको रूपमा हामीले बताउनु पर्ने हुन्छ। कतिपय अवस्थामा हामीले गरेको शुभ कर्मलाई पनि ईश्वरले चाहिँ कहीँ गुणा बनाएर चाहिँ दिनुहुन्छ, यदि हामी समर्पित भएर शुभ कर्म गरेर अगाडि बढ्यौँ भने। जस्तो कि एउटा सेवकले चाहिँ निष्काम रूपमा कुनै पनि मालिकको सेवा गर्यो भने उसले आवश्यकता परेको भन्दा बढी चाहिँ त्यो मालिकले उसलाई चाहिँ नि एउटा सहयोग गर्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष रूपमा हामीले ईश्वरीय कृपाको बारेमा पनि नवम भावबाट अध्ययन गर्छौँ। पुण्यको कुराहरू पनि हामीले अध्ययन गर्छौँ। अब पुण्यको कुरा गर्दा मैले वर्तमान भनेर लेखिदिएको छु। किन वर्तमान त भन्दा विशेष त प्रारब्ध जन्मको पुण्यको हामीले पञ्चम भावबाट अध्ययन गर्छौँ। पञ्चम भाव व्यक्तिको शुभ छ, उसले प्रारब्ध कर्ममा शुभ फल प्राप्त गर्यो भन्ने, त्यसकै कारण उसको मस्तिष्क, उसको बुद्धि चाहिँ अत्यन्त शुभ हुन्छ भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। भने नवम भाव भनेको व्यक्तिले अहिलेको जन्ममा गर्ने चाहिँ शुभ कर्महरूको कुराहरू गरिन्छ। त्यसले गर्दा व्यक्तिले चाहिँ नि यदि यो जन्ममा शुभ गर्दै गयो भने उसले प्रारब्ध जन्ममा गरेको चाहिँ अशुभलाई पनि नष्ट गर्न सक्छ कि सक्दैन, र व्यक्तिले चाहिँ नि यो जन्ममा चाहिँ धर्म कर्म त्याग तपस्या गर्न सक्छ कि सक्दैन, त्यतातिर लाग्छ कि लाग्दैन, त्यो गरेर उसले पुण्य कमाउन सक्छ कि सक्दैन, व्यक्तिले पुण्य कमाउन सक्छ कि सक्दैन भन्ने कुराहरू हामीले विशेष त नवम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। तत्पश्चात हामीले विदेशको यात्राहरू, किनभने यहाँबाट एकदम सडन ट्राभलको कुराहरू गरिन्छ, छोटो दूरीको यात्राहरू हामीले गरिन्छ भने यहाँबाट चाहिँ विशेष त लामो दूरीको यात्राहरू गरिन्छ। विशेष त अब यो धर्मको घर भएर धर्मको बाटो भनेको कत्रो होला त भन्दा धर्मको बाटो त मोक्षसम्मको हुन्छ। त्यसले गर्दा व्यक्ति कतिको धार्मिक यात्राहरू गर्छ, यात्रामा पनि धार्मिक यात्राहरू कतिको गर्छ, लामो यात्राहरू कतिको गर्छ, विशेष गरेर चाहिँ व्यक्तिले चाहिँ टाढाको यात्रा गरेर परदेशमा गएर पनि व्यक्तिको चाहिँ जीवन चाहिँ नि उन्नति प्रगति गर्छ कि गर्दैन जस्ता विषयवस्तुहरू पनि हामीले यो नवम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। तत्पश्चात हामीले विशेष त यज्ञ पाठ, यज्ञ कथा, अब यज्ञ गर्नको लागि व्यक्ति धार्मिक छ भने उसले आफ्नो सामर्थ्यले यज्ञ गर्ने हुन्छ। जब शुभ कर्म गर्छ तत्पश्चात व्यक्तिलाई चाहिँ स्वर्गको चाहिँ गति हुन्छ अथवा श्रेष्ठ लोक प्राप्त गर्छ र पश्चात पनि ऊ बुद्धिमान भएर धरतीमा जन्मिन्छ भनेर बताइन्छ। त्यसले गर्दा विशेष त नवम भाव यदि पीडित भएको खण्डमा व्यक्तिले श्रेष्ठ कर्म गर्न चाहिँ नसक्ने स्थितिहरू हुन्छ र जसको परिणामस्वरूप उसले चाहिँ नि दुःख प्राप्त गर्नुपर्ने हुन्छ। र कथा प्रवचनको कुराहरू, किनभने पञ्चमबाट पञ्चम भएको कारणले गर्दा यहाँबाट पनि ज्ञानको कुराहरू, मस्तिष्कको कुराहरू गरिन्छ भने यहाँबाट पनि ज्ञान, तर कस्तो ज्ञान त भन्दा धर्मको भाव भयो भने चाहिँ धार्मिक ज्ञान व्यक्तिले लिन सक्छ कि सक्दैन। म त धर्म ग्रन्थ मन्त्र पढ्न त मन लाग्छ गुरु, तर चाहिँ नि त्यसको ज्ञान म त कण्ठ गर्नै सक्दिनँ भन्ने कुराहरू हुन्छ। उसको पक्कै पनि एउटा चाहिँ नि कष्ट दिने अथवा विलम्ब गराउने खालको ग्रहहरू चाहिँ धर्मको भावमा गएर बसे पछाडि व्यक्तिले चाहिँ कुनै पनि कुराहरू धार्मिक क्रियाकलापहरू गर्नको लागि चाहिँ त्यसले व्यवधानहरू दिने हुन्छ। तर गर्दै गयो भने बिस्तारै बिस्तारै, जसरी चाहिँ नि एकैचोटिमा ढुङ्गा फुट्दैन, हामीले बार बार त्यसलाई चाहिँ नि हम्मर हानिसके पछाडि त्यो एउटा पत्थर चाहिँ नि फुट्छ। त्यस्तै हामीले अत्यन्त धेरै अतिशय रगट करे जो कोही प्रकट अनल चन्दन ते होई भनिन्छ। जसरी चन्दनको रुखहरूलाई हामीले धेरै रगटे पछाडि त्यहाँबाट चाहिँ आगो बल्छ, त्यस्तै हामीले कुनै पनि कर्म अत्यन्त धेरै गऱ्यौँ भने त्यसले हामीलाई सिद्धि दिने स्थितिहरू बन्छ।
त्यसले गर्दा विशेष त हामीले यो चाहिँ नि यज्ञ कथाको कुरा गऱ्यौँ, ऐश्वर्यको कुराहरू, यशको कुराहरू, व्यक्तिले सम्मान मान सम्मानको कुराहरू पनि हामीले चाहिँ नि नवम भावबाट नै प्राप्त गर्छौँ। यदि लग्नेश गएर चाहिँ नवम भावमा गएर बसेको छ भने व्यक्तिले चाहिँ आफ्नै भाग्यको कारणले प्रशंसनीय हुनुपर्ने, एउटा चाहिँ सम्मानित हुनुपर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। किनभने ईश्वरको कृपा बिना व्यक्तिलाई कहाँ उच्च पद मिल्न सक्छ र होइन। सबैभन्दा चाहिँ श्रेष्ठ पदमा कुनै पनि व्यक्ति चाहिँ परिश्रम गरेर पुग्थ्यो भने त्यो सबैभन्दा चाहिँ रिक्सा चलाउने व्यक्ति सबैभन्दा मेहनती धनी हुनुपर्ने हो, तर त्यो हुँदैन। किन त भन्दा कृपा र भाग्य भन्ने चिज पनि सर्वश्रेष्ठ हुने गर्दछ। त्यसले गर्दा विशेष त ऐश्वर्यको कुराहरू, एउटा चाहिँ नि श्रेष्ठताको कुराहरू, तपस्याको कुराहरू, किनभने कुनै पनि व्यक्तिले धार्मिक कुराहरूमा धर्मसँग जो व्यक्ति कनेक्ट भइसकेको छ भने त्यो व्यक्ति पक्कै पनि तपस्या गर्छ। धर्ममा कनेक्ट हुनु, धार्मिक हुनु भनेकै के हो त भन्दा उसले चाहिँ विशेष गरेर चाहिँ एउटा तपस्या गर्नु पनि हो। जसले सत्य बोल्छ, जसले चाहिँ पवित्रतामा रहन्छ, जसले चाहिँ प्राणीहरूमा दया गर्छ र जसले चाहिँ आफूसँग भएको चिज सामर्थ्य अनुसार दान गर्छ भने त्यो व्यक्तिले त्यो नै उसको लागि तपस्या हो। सत्य नै तपस्या हो, दया नै तपस्या हो। त्यसले गर्दा व्यक्तिले आफ्नो इन्द्रियलाई शुभ कर्ममा लगाउँछ भने र अशुभ कर्मबाट आफ्नो इन्द्रियलाई रोक्छ भने त्यसलाई नै तपस्या भन्ने गरिन्छ। सन्ततिको कुराहरू, किनभने पञ्चमबाट पञ्चम भएको कारणले पञ्चम भावबाट पनि हामीले सन्तानहरू हेर्छौँ र विशेष त पञ्चमको पञ्चम भएको कारणले गर्दा हामीले चाहिँ सन्तानको कुराहरू यहाँबाट हेर्छौँ र विशेष त सन्ततिहरूको कुराहरू चाहिँ यहाँबाट हेर्छौँ। किनभने छोरा आफूबाट पञ्चममा आफ्नो सन्तान हेरियो, सन्तानबाट पञ्चममा हाम्रो चाहिँ छोराको छोराहरू मतलब नातिहरू र हाम्रो चाहिँ कुल परम्पराको कुराहरू मैले सुरुमै गरिहालेँ। सम्पूर्ण चाहिँ हाम्रो चाहिँ नि एउटा वंश परम्पराको कुराहरू हामीले नवम भावबाट अध्ययन गर्छौँ। तत्पश्चात बुद्धिको कुराहरू, यो चाहिँ पञ्चमको पञ्चम भएको कारणले गर्दाखेरि भावात भावम भन्ने नियमको आधारमा व्यक्तिको मस्तिष्क कस्तो हुन्छ, यो भाव पीडित भयो भने पनि यो भाव बलवान छ भने व्यक्तिलाई ईश्वरीय कृपाले चाहिँ उसको मस्तिष्कमा एउटा चाहिँ ज्ञान र उसको संरक्षण गर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दाखेरि विशेष त हामीले बुद्धिको कुराहरू, मुक्तिको कार्यहरू, किनभने यसलाई चाहिँ विशेष त धर्म त्रिकोण मानिन्छ, यसलाई चाहिँ विशेष त श्रेष्ठतम त्रिकोण मानिन्छ, सबैभन्दा बलवान त्रिकोण मानिन्छ। पहिलो भावलाई त्रिकोण भाव मानिन्छ र चाहिँ यो पञ्चम भावलाई पनि त्रिकोण मानिन्छ र सबैभन्दा बलवान त्रिकोणको रूपमा हामीले विशेष गरेर चाहिँ यो नवम भावलाई लिन्छ। यो चाहिँ धर्म त्रिकोणमा पर्ने भएको कारणले गर्दा 1, 5 र 9 धर्म त्रिकोणको चाहिँ अत्यन्त बलवान श्रेष्ठ स्थान भएको कारणले गर्दा विशेष गरेर हामीले नवम भावलाई चाहिँ मुक्तिको लागि मान्ने गरिन्छ। त्यसले गर्दाखेरि यदि मुक्ति भनेकै कसरी हुन्छ त भन्दा धर्मलाई पालन गरेर त व्यक्ति मुक्ति हुन्छ, धर्म भनेकै मुक्ति हुने एउटा बाटो न हो। त्यसले गर्दा विशेष त हामीले मुक्तिको कर्म, यदि यो भावमा शुभ ग्रह बसेको छ र व्यक्तिले शुभ कर्म गर्छ भने त्यो व्यक्ति मुक्ति हुनको लागि चाहिँ योग्य हुन्छ भन्ने कुराहरू हामीले बढिन्छ। विशेष त गुरु कृपाको कुराहरू मैले गरेँ, आशीर्वादको कुराहरू पनि हामीले गऱ्यौँ। अब हामीले विशेष त कुन भावको स्वामी ग्रह चाहिँ नि यदि नवम भावमा आउँदा कस्तो फल हुन्छ भन्ने कुराहरू सटिक रूपमा हामी अध्ययन गर्नेछौँ। लग्नेश चाहिँ नि यदि भाग्य भावमा आएर बसेको खण्डमा व्यक्ति चाहिँ नि कस्तो हुन्छ त भन्दा भाग्यमानी व्यक्ति हुन्छ। यस्तो व्यक्ति जन्म हुने बित्तिकै परिवारमा एक प्रकारको चाहिँ उन्नति प्रगतिको एउटा कुलदीपक स्थितिहरू पनि बन्छ। किन त्रिकोणको मालिक, लग्नको मालिक स्वयं भाग्यमा गएर बस्नु, यो व्यक्ति चाहिँ नि भाग्यमानी छ भन्ने कुराहरू हामीले देखिन्छ। त्यसले गर्दा विशेष त यो व्यक्तिलाई चाहिँ धेरै ईश्वरीय कृपाहरू र धार्मिक कुराहरूप्रति झुकाव र आध्यात्मिक कुराहरूप्रति आकर्षण चाहिँ अत्यन्त धेरै देखिन्छ र पितासँग पनि व्यक्ति चाहिँ विशेष त पितासँगको चाहिँ सम्बन्धहरू पनि अत्यन्त शुभ श्रेष्ठ स्थितिहरू देखिन्छ। द्वितीय भावको मालिक चाहिँ गएर चाहिँ यदि नवम भावमा अवस्थित भएको छ भने द्वितीय भाव भनेको धन सम्पत्तिको कुरा हो। यस्तो व्यक्तिले धन सम्पत्ति चाहिँ भाग्यको भरोसामा प्राप्त गर्ने स्थितिहरू पनि बन्छ। त्यसले गर्दा परिवारको भावको मालिक पनि भाग्य भावमा गएर धर्मको भावमा गएर बस्ने व्यक्तिको परिवार पनि कतै न कतै धार्मिक हुने सम्भावना अत्यन्त देखिन्छ। बाणी पनि व्यक्तिले अत्यन्त धार्मिक शुद्ध बाणीहरू बोल्ने स्थितिहरू पनि देखिन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ यो अवस्था पनि अत्यन्त श्रेष्ठ स्थिति मान्न सकिन्छ। तृतीय भावको कुरा गर्नुपर्दा तृतीय भाव भनेको एक त चाहिँ नि नवम भावको सप्तम भाव हो। यदि तृतीय भावको मालिक चाहिँ कुनै भाग्य भावमा गएर बस्छ भने त्यसले चाहिँ तृतीय भावलाई पनि देख्ने हुन्छ। त्यसले गर्दा विशेष त यस्तो व्यक्ति धार्मिक यात्राहरू गर्न अत्यन्त अग्रसर हुन्छ। यस्तो व्यक्तिका चाहिँ आफूभन्दा मुनिका सन्तानहरू छन् भने तिनीहरूको पनि श्रेष्ठ स्थितिहरू चाहिँ देखिन्छ भने यस्तो व्यक्ति चाहिँ कम्युनिकेसनको माध्यमबाट एउटा चाहिँ धार्मिक कथा प्रवचनहरू गरेर पनि यस्तो व्यक्ति चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्ने स्थितिहरू चाहिँ देखिन्छ। यदि शुभ स्थितिमा अब चाहिँ ग्रह पीडित छ भनेको केसमा चाहिँ नि यो फलहरू चाहिँ परिवर्तन हुने हुन्छ।
चतुर्थ भावको मालिक चाहिँ भाग्य भावमा गएर बस्नु विशेष त यस्तो व्यक्तिलाई घर जग्गा जमिनको कुराहरू, मातालाई चाहिँ एक प्रकारको श्रेष्ठ एउटा चाहिँ नि माया प्रेम अथवा चाहिँ सद्भावना गर्ने, मातालाई सम्मान गर्ने, माता पनि अत्यन्त धार्मिक प्रकृतिको र यस्तो व्यक्तिको घर जग्गा जमिनमा पनि ईश्वरीय कृपा हुने व्यक्ति, मन्दिरको छेउमा चाहिँ कतै आसन लगाएर बस्ने खालको स्थितिहरू, मन्दिरको छेउछाउमा घर बनाउने खालको स्थितिहरू पनि हामीले कतिपय अवस्थामा देख्ने गरिन्छ। अब कुरा गरौँ पञ्चम भावको। पञ्चम भावको मालिक चाहिँ भाग्य भावमा गएर बस्नु विशेष त व्यक्ति चाहिँ एउटा धार्मिक ज्ञानको कुराहरूमा अथवा कुनै टिचिङको क्षेत्रहरूमा काम गरेर श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। धार्मिक आस्तिक व्यक्ति हुन्छ, पितालाई पनि एउटा चाहिँ श्रेष्ठ स्थिति बन्छ। यो पञ्चमेश नवममा जानु पिताको लागि पनि राम्रो स्थितिहरू बन्छ भने व्यक्तिका सन्तानहरू पनि श्रेष्ठ हुने स्थितिहरू देखिन्छ। व्यक्तिको बुद्धि पनि सदैव एउटा ईश्वरीय चिन्तन मनन र एउटा चाहिँ अध्यात्म धार्मिक स्थितिमा चाहिँ लाग्ने स्थितिहरू देखिन्छ। यसलाई पनि श्रेष्ठ स्थिति मान्न सकिन्छ। षष्ठेश चाहिँ नि जब तपाईँको नवम भावमा गएर बस्छ, यस्तो अवस्थामा चाहिँ व्यक्ति विभिन्न तरिकाले चाहिँ अलिकति स्वास्थ्यको दृष्टिकोणले पिताको स्वास्थ्यमा चाहिँ प्रब्लमहरू हुनसक्छ र यदि कुनै पनि अरू अशुभ ग्रहको पीडित भएर बस्दा व्यक्तिको पितासँग चाहिँ विवादको स्थितिहरू, झैझगडाको स्थिति, किनभने यसलाई त्यसै पनि काम यो चाहिँ षष्ठ भाव रोग ऋण शत्रु पनि भनिन्छ र यसलाई चाहिँ विशेष त तपाईँको अशुभ मानिन्छ, किनभने यहाँ षड रिपुको भाव पनि मानिन्छ। त्यसले गर्दा विशेष त काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता विषयवस्तुहरू भाग्य भावमा गएर बसिसके पछाडि विशेष त यस्तो व्यक्तिले यो भावबाट नोकरी हेरिन्छ र उसको चाहिँ कर्मको बारेमा, जबको बारेमा हेरिन्छ। यस्तो व्यक्तिले जब गरेको खण्डमा यसको भाग्यले चाहिँ साथ दिने स्थिति चाहिँ निश्चित रूपमा बन्छ र व्यक्तिले एक प्रकारले यो सेवाको भावको मालिक भएको कारणले गर्दा यदि यो भावको मालिक यहाँ गएर बसेको छ, व्यक्तिले जति सेवा गर्छ, जति धार्मिक सेवा गर्छ, तीर्थमा गएर जति सेवा गर्छ, त्यो व्यक्तिलाई त्यति नै उन्नति प्रगति र श्रेष्ठ सफलता हुने स्थिति चाहिँ बन्ने हुन्छ। त्यसले गर्दा विशेष त अब कुरा गरौँ सप्तम भावको मालिक चाहिँ भाग्य भावमा गएर बस्नु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। यस्तो व्यक्ति विवाह पश्चात चाहिँ नि भाग्यले साथ दिने, यस्तो व्यक्तिको श्रीमती पनि धार्मिक स्वभावको र चाहिँ एउटा अत्यन्त पोजिटिभ खालको चाहिँ पार्टनर मिल्ने सम्भावना एकदमै धेरै देखिन्छ। त्यसले गर्दा विशेष त पत्नीको साथमा रहेर पनि यस्तो व्यक्ति धार्मिक यात्राहरू गर्ने, धर्मग्रन्थहरू अध्ययन गर्ने, कथा पाठ पूजा जस्ता विषयवस्तुहरू पनि गर्ने स्थितिहरू चाहिँ देखिन्छ र पार्टनरसिपको कामहरू गर्दा पनि यस्तो व्यक्ति चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। विशेष त यस्तो व्यक्तिले बिजनेस गरेर, व्यवसाय गरेर श्रेष्ठ सफलता प्राप्त गर्ने योग चाहिँ बन्छ। कुरा गरौँ अष्टम भावको मालिक चाहिँ नि नवम भावमा गएर बस्नु चाहिँ अत्यन्त शुभ मानिँदैन, किनभने यो चाहिँ नि विशेष त नवम भावको द्वादश भावको स्वामी भएको कारणले गर्दा विशेष त यस्तो अवस्थामा व्यक्तिले चाहिँ यदि पीडित भएको खण्डमा अझ व्यक्तिले चाहिँ धर्मलाई त्याग गर्ने खालको र पितासँगको चाहिँ सम्बन्ध खराब गराउने खालको र व्यक्तिले अत्यन्त सङ्घर्ष दुःख कष्ट प्राप्त गरे पश्चात मात्रै धर्मले यो व्यक्तिलाई रेस्क्यु गर्ने खालको स्थितिहरू पनि बन्छ भने यस्तो अवस्थामा चाहिँ विशेष त व्यक्तिले धर्मलाई निरन्तर मान्यो र कुनै चाहिँ अध्यात्मलाई एउटा चाहिँ ज्योतिषलाई विश्वास गर्यो अथवा चाहिँ कुनै रिसर्च खोजहरू गर्ने काममा चाहिँ यो व्यक्तिले काम गर्यो भने त्यो व्यक्तिलाई चाहिँ भाग्यले साथ दिने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त अष्टम भाव अशुभ भाव हो र यो अशुभ भावको मालिक चाहिँ गएर शुभ स्थानमा गएर बसेको कारणले यस्तो व्यक्तिले कुनै खोज रिसर्चसँग सम्बन्धित काम गर्यो भने त्यसमा सफलता चाहिँ निश्चित रूपमा प्राप्त गर्ने हुन्छ। कुरा गरौँ नवम भावको मालिक नवममा गएर बस्नु अत्यन्त श्रेष्ठ मानिन्छ। व्यक्ति धार्मिक हुने भयो, व्यक्ति यशस्वी हुने भयो, व्यक्ति ईश्वरीय कृपा प्राप्त गर्ने भयो र व्यक्तिको पितासँगको सम्बन्ध पनि राम्रो हुने स्थितिहरू देखिन्छ भने एजुकेसनको क्षेत्र पनि एकदम राम्रो देखिन्छ। दशमको मालिक नवममा आएर बस्नु भनेको व्यक्ति धर्मसँगै जोडेर कुनै पनि काम गर्दाखेरि अत्यन्त श्रेष्ठ सफलता हुन्छ। पोजिटिभ कामहरू गर्दा, शिक्षाको क्षेत्रमा काम गर्दा पनि यसले श्रेष्ठ सफलता दिन्छ भने व्यक्तिलाई चाहिँ आफ्नो कर्ममा चाहिँ भाग्यले सदैव रक्षा गर्ने स्थितिहरू देखिन्छ। भाग्यको भरोसामा व्यक्तिले चाहिँ कर्महरू पनि काममा पनि विभिन्न खालको रोकावटहरू आउँदा पनि भाग्यले चाहिँ यस्तो व्यक्तिलाई कर्मक्षेत्रमा सहयोग गर्ने स्थितिहरू चाहिँ देखिन्छ। एकादश भावको मालिक चाहिँ नवम भावमा आएर बस्नु भौतिक दृष्टिकोणले अत्यन्त शुभ मानिन्छ, तर आध्यात्मिक दृष्टिकोणले यस्तो व्यक्ति ईश्वरसँग पनि कुनै न कुनै कुराहरू माग्ने र इच्छा राख्ने, चाहनाहरू राख्ने त्यस्तो प्रकृतिको चाहिँ नि हुन्छ। विशेष त किनभने यो डिजायरको भावको मालिक हो, गएर भाग्य भावमा गएर बस्यो, ईश्वरलाई प्रार्थना त गर्छ तर उसले चाहिँ कुनै न कुनै सकाम भक्ति चाहिँ गर्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा यस्तो स्थितिमा पनि व्यक्तिले जब निष्काम कर्म गर्यो भने व्यक्तिले चाहेको भन्दा धेरै फाइदाहरू चाहिँ हुन्छ भने यस्तो व्यक्तिलाई चाहिँ विशेष त साथीभाइ सर्कलहरू चाहिँ अत्यन्त सेलेक्टेड मान्छेहरूसँग साथीभाइ सम्बन्ध बनाउनु पर्ने हुन्छ। नभए यो व्यक्तिको धर्ममा चाहिँ यदि गलत स्थिति भयो भने व्यक्तिलाई चाहिँ साथी सर्कलको कारणले पनि व्यक्तिको धर्ममा परिवर्तन आउने अथवा पीडा आउने स्थितिहरू देखिन्छ।
विशेष त नि अब द्वादश भावको मालिक चाहिँ नि गएर चाहिँ नवम भावमा गएर बस्नु एक त श्रेष्ठ मानिन्छ। यसलाई पनि बृहस्पतिकै भाव कालपुरुषको कुण्डलीमा मानिन्छ भने नवम भावलाई पनि बृहस्पतिकै भाव मानिन्छ। त्यसले गर्दा विशेष त यो चाहिँ नि एउटा मोक्षको भाव भयो र मोक्ष भावको मालिक चाहिँ आएर धर्मको भावमा आएर बस्नु भनेको अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। आत्मचिन्तनको लागि र आत्म खोज गर्ने कुरामा चाहिँ यस्तो योगलाई अत्यन्त श्रेष्ठ मानिन्छ। त्यसले गर्दा विशेष त व्यक्ति चाहिँ घरबाट अत्यन्त टाढा गएर विदेशमा गएर चाहिँ त्यो व्यक्तिको चाहिँ उन्नति प्रगतिहरू हुने अत्यन्त श्रेष्ठ स्थितिहरू चाहिँ देखिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ हामीले विभिन्न ग्रहहरूको विभिन्न भावको मालिकहरूको चाहिँ नवम भावमा फल कस्तो हुन्छ भन्ने कुराहरू अध्ययन गऱ्यौँ र विशेष त यदि नवमेश पनि विभिन्न भावमा गयो भने यसको फल झन्डै उस्तै उस्तै हुन्छ र विशेष त हामी अगाडि भाग्य भावको मालिक विभिन्न भावमा जाँदा कस्तो फल प्राप्त हुन्छ भन्ने कुराहरू पनि अध्ययन गर्नेछौँ। पक्कै पनि हजुरहरूलाई ज्योतिषीय जानकारी मन परेको छ भनेदेखि पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला, राधे राधे भनेर लेख्नुहोला। हामी अघिल्लो बसाइमा अत्यन्त सूक्ष्म र सटिक रूपमा दशम भावलाई सम्झिने पाठहरू अध्ययन गर्नेछौँ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।